रवि लामिछाने गुमनाम भनेर हेर्नु, सबै रासोपाका मान्छेहरू त्यो सेयर गर्ने, त्यो चढाउने छन्। यो योजनाबद्ध भइराखेको छ। त्यहाँदेखि यो त योजनाबद्ध भइराखेको छ नि,
रवि लामिछाने गुमनाम भन्ने हल्ला प्रायोजित हो?
प्रायोजित हो यो उनीहरूले नै चलाएको हल्ला हो, होइन?
रवि लामिछानेहरूले नै चलाएको कि अरूले?
किन रवि लामिछानेले नै चलाएको हो, उनकै पार्टीबाट चलिराखेको छ यो। यो किन चलेको छ भने आखिर उनी त एकदमै चर्चामा रहिरहनु पर्ने थियो, नसा लागेको छ उनलाई त, नसामा छन् नि त रवि पनि। नसामा भएको मान्छे चर्चा बाहिर रहन सक्दैन। अनि मेरो चर्चा छैन भनेर पनि यो चर्चा गरिएको, म गुमनाम छु भनेर चर्चा गराइएको।
छैन।
माइतीघर मण्डलामा आएर बोल्ने कुरा भएन, सभापति उनी छैनन्, पार्टी कार्यालयमा गएर बोल्ने कुरा आएन, सदनमा उनी छैनन्, सदनमा बोल्ने कुरा आएन, कहाँ बोल्ने त? अब माइतीघर मण्डलामा आएर मेरो अदालतको मुद्दा यस्तो भयो भनेर बोल्न पाइँदैन, अदालतमा चलिरहेको मुद्दाको बारेमा त उनलाई बोल्ने हक छैन। भनेपछि अब चर्चा के गरेर गर्ने त भन्दा रवि लामिछाने गुमनाम छन् भनेर चर्चा गर्ने हो। त्यो हल्ला सुनियोजित।
गर्न पर्ने चाहिँ के त रवि लामिछाने बोल्दा नि धेरै बोल्यो, नबोल्दा गुमनाम भयो, कहाँ हरायो भनेर चाहिँ सर्चिङ हुन थाल्यो कि चिज अलिक बुझ्दैन नि त, के हो ठ्याक्कै कुरा चाहिँ?
यस्तो यस्तो यसलाई कसरी हेर्नुपर्छ भने जब तपाईँ अचानक शक्ति पाउनुहुन्छ नि, तपाईँ अचानक शक्ति पाएपछि तपाईँमा एकदमै भयङ्कर अहङ्कार आइरहेको हुन्छ कि त्यो बेला उसले के के बोल्छ के के बोल्छ। जस्तो हो मोदी सत्तामा आउने बित्तिकै हामी सबैलाई के लाग्यो, मोदीले नेपालप्रति अब नरम दृष्टिकोण राख्छन्, अब सबै कुराहरू नेपालका समस्या हुन्छन् भन्ने लाग्यो, तर उनले नाकाबन्दी लगाए नि। जुन उन्माद प्रचण्डलाई सत्ता प्राप्त गर्दा प्रधानमन्त्री हुँदाखेरि भएको थियो, पहिलोपटक प्रधानमन्त्री हुँदा, त्यही उन्माद रवि लामिछानेमा गृहमन्त्री हुँदा आएको थियो।
जस्तो राजावादीदेखि प्रचण्डवादीसम्म, बालेनवादीदेखि हर्क साम्पाङवादीसम्म मतलब फरक फरक विचार राख्ने फरक फरक मान्छे जस्तो लाग्छन् नि यी सबै। ठ्याक्कै केपी ओलीलाई गाली गर्ने मामिलामा र केपी ओली विरुद्ध लाग्ने कुरामा चाहिँ ठ्याक्कै एक ठाउँमा यी फरक फरक चरित्रहरू पनि कसरी एक हुन्छन्? खास के छ यसको आइडियोलोजी?
आइडियोलोजी एकदम स्पष्ट छ
प्रचण्ड क्या मर्निङ वाक, ठाउँ ठाउँमा प्रचण्डको मर्निङ वाक चलिराखेको छ आजभोलि। के हो यो कुरा? सत्ता गुमेको छटपटाहट हो कि साँच्चै एउटा नयाँ प्रयोग हो कि अर्को जनयुद्धको तयारी भनेर बन्दुक बोक्ने चाहिँ होइन, यही हो जनयुद्ध चाहिँ नयाँ परिभाषित जनयुद्ध भन्ने गफ पनि छुट्याएको छन्। के हो यो प्रचण्डको फन्डा? जागरण अभियानमा छन् अहिले, बिहानैदेखि जागेका छन् मर्निङ वाकमा।
होइन, तर्साएका छन् जनता, जागेका छन् होइन, जगाएका छन् होइन, जनता तर्साइराखेका छन्। प्रचण्ड भनेको कस्तो हो भने अनेक थोक गरेर यिनी सधैँ सत्तामा रहिरहेका छन् क्या, होइन? त्यो सत्ताभन्दा बाहिर हुनु चाहिँ यिनको लागि यति प्रेरणादायक कुरा रहेछ भन्ने कुराको यिनको मर्निङ वाकले अहिले देखाएको छ। सत्ता नहुनुको छटपटी मात्र हो यो।
यो गणतन्त्रको नायक प्रचण्ड हो भन्ने छ नि सर, त्यहाँभन्दा के गर्नु पर्यो अरू?
गणतन्त्रको नारा 7 सालदेखि लागेको हो हेर्नुहोस्, होइन? गणतन्त्रको नारा लाउने हामी थियौँ हिजो सडकमा। यो काठमाडौँमा गणतन्त्रको नारा लाउने को थियो? जुलुस गर्ने, जेल पर्ने को थियो? प्रचण्ड पर्या हो जेल। प्रचण्डले त जनता तर्साउने कामभन्दा बढ्ता केही पनि गरेका छैन। जेलेन्स्कीले बोलेका कुराहरू तपाईँ ध्यानले सुन्नुहोस्। उनले के भने, तँ पो अहिले यहाँ यो समुद्र पारी छु भनेर तँलाई केही फिल छैन होला, खतरा छैन होला, तर तैँले एक दिन फिल गर्छस् भने। त्यहाँ अब्जेक्सन भयो डोनाल्ड ट्रम्पको, तैँले मलाई सिकाउने म के फिल गर्छु, उनले त्यो भनेका छन्।
प्रचण्डको मर्निङ वाक राजनीति छ क्या आजभोलि। ए प्रचण्डसँग भिडेर होइन हिँडेर देखाओ भनेर क्याम्पेनिङ चलाइरहेका छन्। यो पनि पोलिटिक्सै हो, यो फन्डै हो यो पनि। प्रचण्ड क्या मर्निङ वाक, ठाउँ ठाउँमा प्रचण्डको मर्निङ वाक चलिराखेको छ आजभोलि। के हो यो कुरा? सत्ता गुमेको छटपटाहट हो कि साँच्चै एउटा नयाँ प्रयोग हो कि अर्को जनयुद्धको तयारी भनेर बन्दुक बोक्ने चाहिँ होइन, यही हो जनयुद्ध चाहिँ नयाँ परिभाषित जनयुद्ध भन्ने गफ पनि छुट्याएको छन्। के हो यो प्रचण्डको फन्डा? जागरण अभियानमा छन् अहिले, बिहानैदेखि जागेका छन् मर्निङ वाकमा।
होइन, तर्साएका छन् जनता, जागेका छन् होइन, जगाएका छन् होइन, जनता तर्साइराखेका छन् यिनले। यो के हो भने यिनले यहाँ 5-6 महिना बसे क्या काठमाडौँमा, यिनले रुँगेर बसे। यो गठबन्धन फुटाउन सकिन्छ कि भन्ने यिनलाई लागेको थियो। यो गठबन्धन फुटाएर म शेरबहादुरलाई नै प्रधान, यिनलाई सत्ताभन्दा बाहिर निस्किने मुड थिएन, होइन? अब अहिले चाहिँ यिनलाई के पक्का भयो भने यो फुट्ने रहेनछ, अब शेरबहादुर र केपी ओली छुट्टिने रहेनछन्, यिनीहरूले चलाउने रहेछन् भन्ने फाइनल भइसकेपछि यिनी बजारमा निस्केका हुन्। अब यिनीसँग विचार त केही पनि छैन, नयाँ विचार त प्रचण्डसँग केही पनि छैन। प्रचण्डसँग मान्छे त्यहाँ देखेका मान्छेहरू भक्का खाएको, पान खाएको, बिहान मर्निङ वाक गरेको जनता तर्सेका छन्। यिनी त सबै आफ्ना कार्यकर्ता, देशभरिका कार्यकर्ता बटुले हिँडेका छन्। जसरी अस्ति रवि लामिछाने थुन्दाखेरि देशभरिका कार्यकर्ता पोखरामा भेला पारे जस्तो यिनका पछि पछि सबै देशभरिका मान्छे भेला पारेर हिँडिराखेका छन्।
जनता तर्सेका छन् र प्रचण्डको अभियानबाट जता हेऱ्यो मासै मास एकदमै ठुलो जनलहर उर्लेको जस्तो देखिन्छ त सर।
होइन,
बिहानैदेखि बिहान मर्निङ वाक हिँड्ने, दिउँसो सभाहरूलाई सम्बोधन गर्ने प्रचण्डमय भएको छ देश अहिले, होइन र?
त्यो त खाइपाई आएका यिनका वरिपरिका मान्छे नै घुमेका हुन्। जनता को छ त्यहाँ तिनीसँग भन्या? को जनता छ यिनको पछि लागेर हिँडेको? ल भोलि हेरौँ न चुनाव भएको बेला तराई होइन अहिले घुमेको, मधेस प्रदेश र उता यसो झापातिर घुमिरहेको होइनन्।
त्यसो प्रचण्डको यो कुनै काम लाग्दो फन्डा होइन सर, त्यसो यो एकदम फन्डाको लागि मात्रै हो, सस्तो कुरा हो।
यो
सत्ता गुमेको छटपटाट हो त त्यसो प्रचण्डको सबै।
होइन सत्ता गुमेको प्रचण्ड भनेको कस्तो हो भने अनेक थोक गरेर यिनी सधैँ सत्तामा रहिरहेका छन् क्या, होइन? त्यो सत्ताभन्दा बाहिर हुनु चाहिँ यिनको लागि यति प्रेरणादायक कुरा रहेछ भन्ने कुराको यिनको मर्निङ वाकले अहिले देखाएको छ। सत्ता नहुनुको छटपटी मात्र हो यो।
तर उनी त खुसी छु भन्छ नि त, तपाईँ सत्ता गुमेको छटपटीमा प्रचण्ड कुदेका छन् भन्नुहुन्छ, तर यस्तो खुसी छु अहिले जनतासँग रहन पाउँदाखेरि मानौ अहिले चाहिँ एकदमै आनन्द लोकमा यात्रा गरिरहेको अवस्थामा छन् जस्तो छ क्या प्रचण्ड कमरेडको कुराकानी सुन्दाखेरि। बडा आनन्द लोकमा यात्रा गरिरहेका छु, बिहानै हिँडेका छन्, दिउँसै हिँडेका छन्, घुमेका छन्, जनताको बिचमा रहँदाखेरि यति प्रिय छ, केराका पातमा खाना खाँदै हिँडेका छन्। प्रचण्ड त साह्रै खुसी एकदम आनन्द विभोर छन् जस्तो लाग्छ नि उनको कुराकानी सुन्दाखेरि। तपाईँ छटपटीमा छन् भन्नुहुन्छ, कसरी बुझ्ने हो यसलाई?
होइन, यो भनेकै जब प्रचण्ड केराका पातमा र टपरामा भात खान थाल्छन् देशमा खतरा आउन सक्छ, होइन?
विरोधाभास आयो यहाँ।
यिनले पनि त्यस्तै पहिला जनयुद्ध सुरु गर्नुभन्दा अगाडि पनि गाउँमा कता कता घुमे जस्तो गरेर जनतालाई भ्रम पारेर यिनले 17,000 मान्छे मारिए, होइन? त्यस कारण अब चाहिँ यिनको कुनै पनि चाल नेपाली जनताले बुझेको छ। पहिलो कुरा त प्रचण्डका हरेक चालहरूको बारेमा जनतालाई थाहा छ कि यो गर्ने मान्छे होइन, यो गर्दैन यो मान्छेले। किनभने सत्तामा यति धेरै पटक यिनको पार्टी छ नि त, सत्तामा त निरन्तर छन् नि यिनीहरू। र यिनीहरू एउटा पनि काम मलाई भन्नुहोस् त ल, जनता प्रचण्डले गरेको भनेको एउटा मात्रै काम पनि यो चाहिँ प्रचण्डले गरेको हो भन्ने एउटा काम देखाइदिनुहोस् मलाई ल, कहीँ देख्नुहुन्छ तपाईँ?
सिङ्गो देशै थामेको प्रचण्डले भन्ने जस्तो छ। कुनै एउटा राप्रपाकै नेताले भनिराखेको थियो गणतन्त्रको लाल पूर्जा प्रचण्डको नाममा पास गर्नुपर्छ भनेर बिम्बात्मक रूपमा भन्दै थिए। अघि भर्खर गणतन्त्रको यत्रो बयान गऱ्यौँ नि हामीले, यो गणतन्त्रको नायक प्रचण्ड हो भन्ने छ नि सर, त्यहाँभन्दा के गर्नु पर्यो अरू?
गणतन्त्रको नारा 7 सालदेखि लागेको हो हेर्नुहोस्, होइन? गणतन्त्रको नारा लाउने हामी थियौँ हिजो सडकमा। यो काठमाडौँमा गणतन्त्रको नारा लाउने को थियो? जुलुस गर्ने, जेल पर्ने को थियो? प्रचण्ड पर्या हो जेल। प्रचण्डले त जनता तर्साउने कामभन्दा बढ्ता केही पनि गरेका छैन। यी उग्र वामपन्थीहरू जहिले पनि के बुझ्नुहोस् भने उग्र वामपन्थी कुनै पनि बेला पल्टेर उग्र दक्षिणपन्थी हुनसक्छ। जस्तो रविन्द्र मिश्र, जस्तो स्वागत नेपाल, यी उग्र हिजो उग्र कुरा गर्ने थिए उग्रवादीहरू, जहिले पनि उग्रवादीहरू एकदम छिटो पल्टी खान्छ र त्यो एकदम छिटो दक्षिणपन्थी हुन्छ उत्तिकै।
विपरीत दिशामा उत्तिकै गतिमा बदलिन सक्छन्, एक्सट्रिमिजम भन्ने कुरा चाहिँ।
जस्तो एक्सट्रिम हुन्छ। जस्तो अङ्गुलीमालको कुरा गर्छु म तपाईँलाई एउटा कुरा भनिदिन्छु। अङ्गुलीमालले मान्छे मार्दै अमलाको माला लाउँदै गरेको थिए नि त, होइन? उग्र थिए नि त उनी, एकदमै आतङ्ककारी थिए, पुरा समाज उनीदेखि तर्सेको थियो। तर बुद्धसँग भेटेपछि उनी ध्यान गर्न थाले। सुन्नुहोस् है, ध्यान गर्दा त्यो उनको उग्रता ध्यानमा गयो। उनी ध्यान गर्दा के गर्न थाले? अरूले जे कठिन यो योगासनहरू गर्थे त्योभन्दा 1000 गुणा बढी कठिन चाहिँ उनी गरे। जाडोमा चिसोमा पानीमा बसेर ध्यान गर्ने अङ्गुलीमाल है, अनि गर्मी लागेको बेला एकदम ताता घाममा बसेर ध्यान गर्थे। त्यो उग्रता त्यहाँ आयो क्या, ध्यान गर्दा पनि त्यो उग्रता छ क्या। देख्दाखेरि चाहिँ यिनी ध्यान गरिराखेको छन्, मान्छेलाई भ्रम चाहिँ के पर्छ भने यिनी एकदम ध्यान गरिरहेछ, तर त्यो उग्रता त्यहाँ देखियो। र बुद्धलाई यिनीहरूले सोधे पनि मान्छेले, उनका चेलाहरूले जो आरामले ध्यान गर्थे, उनीहरूले सोद्धाखेरि उसको उताको उग्रता अहिले यहाँ देखिँदैछ, तिमीहरू चिन्ता नगर, बिस्तारै यो पनि जान्छ। उसको उग्रता गइसकेको छैन, उसले जुन मान्छे मार्ने उग्र उसको ऊर्जा थियो त्यो ऊर्जा यहाँ ऊ निकाल्दैछ अहिले। भनेपछि यिनीहरूको पनि त्यही हो, जुन अतिवादी कुरा गर्छ त्यो कुनै पनि बेला अर्को अतिवाद, विपरीत अतिवादमा जान्छ। यो अहिले देखिएका जति पनि तपाईँ मान्छेहरू देख्नुहुन्छ, यिनीहरूका दृश्य हेर्दै जानुहोस् तपाईँ, एउटा चुनावमा एक खालको कुरा गरेर यिनीहरू उग्रताका साथ कुरा गरेर आउँछन्, अर्को चुनाव आइ नसक्दै यिनीहरू पल्टी खाएर दक्षिणपन्थी भइसकेका हुन्छन्, होइन? भनेपछि यो उग्रवादीहरूको यही स्थिति हुन्छ। केपी ओलीसँग किन मिल्न सक्दैन? एउटा कम्युनिस्ट कम्युनिस्ट मिल्नु पर्थ्यो होला नि त, तर केपी ओलीसँग किन मिल्न सक्दैन भने केपी ओलीको मध्यम मार्ग जुन बुद्धले दिएको मार्ग छ, अति पनि नगर्नु, अतिमा नजानु कुनै पनि चिजमा भन्ने त्यो मार्गमा केपी ओली छन्। र केपी ओलीलाई यिनी अराष्ट्रवादी बनाएर, होइन, अब लड्ने वैचारिक युद्ध कसले छेडो त, यो बहस कसले छेडो भन्दा केपी ओलीले निकाले। केपी ओलीले वैचारिक बहस इन्डियासँग गरिरहेको बेला केपी ओलीको विरुद्धमा यिनीहरू सबै खनिएका छन्, सबै शक्ति अहिले किन केपी ओलीको विरुद्धमा खनिएको छ? तपाईँ हेर्नुहोस्, दक्षिणपन्थी शक्ति पनि उग्र वामपन्थी शक्ति पनि केपी ओलीको विरुद्धमा छ। किनभने केपी ओलीको मैले यो सधैँ भनेको छु, उन राष्ट्रवादी शक्ति केपी ओलीको वरिपरि केन्द्रीकृत हुन्छ। कुनै पनि बेला यो देशलाई अप्ठ्यारो पऱ्यो भने, अहिले पनि अप्ठ्यारो पऱ्यो भने इन्डियाले त केपी ओलीलाई खेदिराखेको छ नि, प्रचण्डलाई त खेदेको छैन, बोकेको छ प्रचण्डलाई, अहिले राजालाई पनि बोकेको छ, भोलि यिनीहरूलाई मिलाउन सक्छ। तर केपी ओलीको जुन चिन्तन छ, राष्ट्रवादी चिन्तन छ, त्यो चिन्तन चाहिँ बीजारोपण नहोस् भन्नको लागि सबैलाई केपी ओलीको विरुद्धमा हालिएछ। केपी ओलीका कमी कमजोरी होलान्,
सो तपाईँले यो कुरा भन्नुभयो नि, जस्तो राजावादीदेखि प्रचण्डवादीसम्म, बालेनवादीदेखि हर्क साम्पाङवादीसम्म फरक फरक विचार राख्ने फरक फरक मान्छे जस्तो लाग्छन् नि यी सबै। ठ्याक्कै केपी ओलीलाई गाली गर्ने मामिलामा र केपी ओली विरुद्ध लाग्ने कुरामा चाहिँ ठ्याक्कै एक ठाउँमा यी फरक फरक चरित्रहरू पनि कसरी एक हुन्छन्? खास के छ यसको आइडियोलोजी?
आइडियोलोजी एकदम स्पष्ट छ। के छ भने तपाईँ यहाँ जुन आन्दोलन यो देशमा सङ्घीयताको कुरा आउँदाखेरि जुन हामीलाई विभाजित गर्न खोजिएको थियो एक होइन, हामी बाहुन, छेत्री, जनजाति, दलित के के भन्दै लडाउन खोजिएको थियो, त्यो लडाउने कुरा रोक्नेमा यिनीहरूले ककस के के भनेर मधेसवादी जस्ता देखिनेहरूको पनि पहिला सांसदहरूको एउटा ग्रुप बनाएको थियो। त्यो विघटन कसले गरेको? सबैभन्दा पहिला त्यो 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 चेतना त केपी ओलीमा थियो नि त। यो यदि भइरह्यो भने भोलि यस्ता खालको चाहिँ एमाले भित्रका पनि यिनीहरूले लाने भयो विदेशीले, र काङ्ग्रेसभित्रका पनि लगेर एउटा अर्को शक्ति निर्माण गर्ने भयो। त्यो देखिसकेपछि त्यो भोलिको 10 वर्ष पछाडिको कुरा केपी ओलीले देखेर त्यो बन्द गरे, कुनै पनि त्यस्तो संस्था बन्न दिएन होइन। जुन यिनीहरूले मधेसवादी दलहरूको एक खालको जनजातिहरूको बेग्लै यिनीहरूले भित्र सांसदहरूको ग्रुप बनाइराखेको थियो नि सबै पार्टीहरूको, त्यो एउटा खेल गर्न खोज्दै थियो नि त इन्डियाले त, विदेशीहरूले त्यो खेल गर्न खोज्दै थिए, त्यो केपी ओलीले रोक्यो। त्यो रोकेको कारणले विदेशीहरू यिनीसँग रिसाए, एक त्यो एउटा कुरा भयो। अर्को कुरा पहिचानको र सङ्घीयताको कुरा गर्दाखेरि सङ्घीयताको कुरामा हामीलाई विभाजन गर्ने किसिमको सङ्घीयता जुन परिकल्पना गरिएको थियो, विदेशीहरूले लाद्न खोजेको थियो, त्यसमा सबैभन्दा चट्टानी अठोट यिनले लिएको कारणले अहिले जनजातिहरूलाई पनि के लाग्छ भने केपी ओलीको कारणले त्यो रोकियो, हामीले अधिकार पाएनौँ भनेको जस्तो लाग्छ। तर वास्तविकता उनीहरूले पनि बुझेको छैन होइन। त्यो नबुझेको कारणले जनजातिहरू पनि, हर्क साम्पाङहरू पनि केपी ओलीको विरोध गर्न बाध्य छन् होइन। उनीहरूले गरेन भने उनको वर्गले उनलाई ए तँ त केपी ओलीको दलाल भइछस् भनिदिन्छ भन्ने त्रास छ। यी उग्र दक्षिणपन्थीले त गर्ने नै भयो, किनभने यिनीलाई चलाएकै इन्डियाले छ। इन्डियाका साधु सन्तहरू सी ग्रेडका आरएसएसहरूले यिनीहरूलाई चलाएको हुन्छ भनेपछि तिनले पनि विरोध गर्ने भए, किनभने उनीहरूको योजना त दह्रो छ, यो देश अन्तत यो देशको सार्वभौम सत्ता खाने दिशामा छ उनीहरू। र यी उग्र वामपन्थीहरूलाई पनि प्रयोग गरिएको छ। यी उग्र वामपन्थीलाई प्रयोग गर्नु त कुनै पनि गाह्रो छैन। त्यो कारणले गर्दा अहिले हामीलाई चाहिएको शक्ति भनेको चाहिँ यो सबैलाई मिलाएर लान सक्ने शक्ति चाहिएको छ
होइन, केपी ओली राष्ट्रवादी भएको भएर सबैजना एक पक्षी भएर गाली गरेको अथवा खनिएको विरुद्धमा लागेको भन्ने हो कि ठ्याक्कै निष्कर्ष चाहिँ के हो त?
होइन।
त्यो प्रचण्डदेखि बालेनसम्म, हर्क साम्पाङदेखि रविन्द्र मिश्रसम्म या सबै के यो किताब चाहिँ अरू अरू मामिलामा फरक फरक लाग्ने मान्छेहरू पनि केपी ओलीलाई एट्याक गर्ने भनेपछि एक किन हुन्छन् भन्ने मेरो प्रश्न।
मुख्य कुरै त्यही हो। यो आउँछ त कालापानी लिम्पियाधुरा लिपुलेखदेखि नै आउँछ नि त, यो फेरि जोडिएर त त्यहीँदेखि आउँछ। त्यो अडान राखेको कारणले सदनमा एकमत हुनुपर्ने यिनीहरूको बाध्यता सिर्जना जुन केपी ओली मार्फत भयो, देशका जनताहरूले एकमत लाएर त्यो विरोध गर्ने राष्ट्रवादी सोच आयो, यिनले त्यो उभार ल्याए क्या। त्यो उभार ल्याएपछि इन्डियाले के बुझ्यो भने राष्ट्रवादी शक्ति त अझै रहेछ यहाँ, एउटा यो मान्छेले त नेतृत्व गर्न सक्ने रहेछ भनेपछि सबै यिनीहरू अरूबाट प्रयोग भएका चलायमान यन्त्रहरू चाहिँ केपी ओलीको विरुद्धमा खनिनु पर्यो। केपी ओलीको विरुद्धमा खनिनु भनेको एउटा मान्छेको विरुद्धमा होइन, त्यो राष्ट्रवादी चिन्तनको विरुद्धमा चाहिँ हो। भोलि यिनीहरू केपी ओली पछाडि केपी ओलीले छोडिदिने हो, राष्ट्रवादको मूल्य मान्यताहरूलाई छोडिदिएर इन्डियासँग नजिक हुने हो भने त केपी ओली सबैभन्दा छिटो गर्न सक्छन् नि त्यो काम। इन्डिया गएनन् केपी ओली, इन्डिया गएन, बोलाएन बोलाएन भनिराखेको छ, त्यो हाम्रो प्रब्लम हो। केपी ओलीको इन्डियाले केपी ओलीलाई बोलाएन भने त्यो हाम्रो प्रब्लम होइन क्या। त्यहाँको अहिले विदेश मन्त्री त्यहाँको एउटा जागिरे मान्छे छ क्या, कर्मचारी विदेश मन्त्री भएको छ। त्यो कर्मचारी विदेश मन्त्री भइसकेपछि त्यो मान्छेले सबैसँग सम्बन्ध बिगारेको छ वरिपरि, किनभने उसको सोच, उसको थट भनेको फरक खालको छ। कर्मचारी ब्युरोक्रेसीको इन्डियाको सोच नै यो वरिपरिको उसमा चाहिँ म दादा नै हुँ, हामीलाई नि सबैले ढोग्नुपर्छ भनेको जस्तो ट्रम्पवाला सोच छ ब्युरोक्रेसीको होइन। संसारले मलाई मान्नुपर्छ, मलाई नमस्ते गर्न यहाँ आउनुपर्छ व्हाइट हाउसमा, ओभल अफिसमा आएर त म तिमीहरूको बदनाम गरे पनि तिमीहरू चुप लागेर हाँसेर जानुपर्छ भन्ने उनको जुन चिन्तन छ अहिले इन्डियाको यो टेरिटोरीमा त्यही सोच छ।
त्यो सोच त्यस्ता कर्मचारीहरूले उनीहरूलाई बुस्ट गरिराखेको छन्, होइन। त्यो कारणले गर्दाखेरि त्यो कर्म बङ्गलादेशसँग पनि सम्बन्ध बिग्रिराखेको छ, पाकिस्तानसँग त अलरेडी सम्बन्ध, मालदिपसँग यिनको सम्बन्ध बिग्रियो, श्रीलङ्कासँग सम्बन्ध बिग्रिएको छ, नेपालसँग सम्बन्ध बिग्रिएको छ, कुनै पनि राष्ट्रसँग किन यिनको सम्बन्ध छैन भनेपछि त्यो हाम्रो प्रब्लम होइन रहेछ नि त। प्रब्लम त उनीहरूमा छ नि त। उनीहरूको प्रब्लमलाई हामीले हाम्रो प्रब्लम भनेर हामी हाम्रो मान्छेलाई गाली गरिराखेका छौँ। यो हाम्रो कमजोरी हो भन्ने मेरो सोच हो।
किन चुपचाप छन् रवि लामिछाने, कहाँ गए भन्ने पनि विषय छ। मुद्दा मामिला परिरहेछ, तारिख दाइरा होलान् के होला, उनका आफ्नै दुःख होलान्। फेरि उनकै पार्टीका रवि लामिछाने निकट भनिएका एकजना मोहन थापा कि समथिङ नाम गरेका मान्छे अमेरिकामा पक्राउ परे, दिन बिग्रेको छ जस्तो पनि देखिन्छ। बोल्दैनन् रवि लामिछाने, खोजी भइरहेको छ अहिले, किन होला? यसको कारण के होला?
होइन, यो प्रायोजित हो, यो पनि
रवि लामिछाने गुमनाम भन्ने हल्ला प्रायोजित हो?
प्रायोजित हो, यो उनीहरूले नै चलाएको हल्ला हो, होइन।
रवि लामिछानेहरूले नै चलाएको कि अरूले?
किन रवि लामिछानेले नै चलाएको हो, उनकै पार्टीबाट चलिराखेको छ यो। यो किन चलेको छ भने आखिर उनी त एकदमै चर्चामा रहिरहनु पर्ने, त्यो नसा लागेको छ उनलाई त, नसामा छन् नि त रवि पनि। नसामा भएको मान्छे चर्चा बाहिर रहन सक्दैन। अनि मेरो चर्चा छैन भनेर पनि यो चर्चा गरेको, म गुमनाम छु भनेर चर्चा गराइएको, योजनाबद्ध हो
ए गुमनाम भनेर गरिएको हल्ला हो यो।
यो अर्को हल्ला हो, यो फन्डा हो यो पनि
रवि लामिछाने बोल्दैनन् भनेर बोलेको बोलियो।
हो, यो उनीहरूले नै चलाएको हल्ला, यो बाहेक उनीहरूले नै लेखाएको हो सुरुमा, उनीहरूले लेखाउन थालेपछि त्यसलाई फलो गरेका हुन् र त्यो सेयर गर्ने यिनीहरू छन्।
ए रवि लामिछानेहरूकै साइडबाट चलेको हल्ला हो।
फेरि रवि लामिछाने गुमनाम भनेर हेर्नु, सबै रासोपाका मान्छेहरू त्यो सेयर गर्ने, त्यो चढाउने छन्। यो योजनाबद्ध भइराखेको छ। त्यहाँदेखि यो त योजनाबद्ध भइराखेको छ नि। यस्ता कामहरू हामीले अब जनताको तल्लो स्तरको जनताले त यो कुरा बुझ्दैन, ऊ त माथि माथिको कुरा मात्रै देख्छ, किन बोलेनन्, के बोल्न दिएन केपी ओलीले भन्ने भन्दन् भोलि, होइन। अब यो देखिन्छ, लाग्छ, तर उल्टो कुरा हो यो पनि गलत कुरा हो।
तर नबोलेको त सत्य हो नि त। कार्यक्रमहरूमा कतै सहभागी भएको छैनन्, संसदबाट निलम्बन छन्।
ए बाबा, नबोलेको
रवि लामिछाने त गुमनामै छन् नि त एक किसिमले, कहाँ छन् के
कसरी गुमनाम हुन्छ? गुमनाम भएको भए तपाईँ अहिले किन रवि लामिछानेको नाम लिनुभयो त? गुमनाम भनेर नाम लिनु भनेकै तपाईँ यिनी गुमनाम छन् भनेर नाम लिनु भनेको त प्रायोजित हो नि त। तपाईँ लिइराख्नु भएको छ भने त तपाईँ विजय गच्छदार गुमनाम छ भनेर भन्नु न त, ऊ पनि गुमनाम छन् त, गुमनाम त ती पनि छन् त।
अथवा बोल्ने कुरा नभएको पनि त हुनसक्छ नि। अहिले आएर कहाँ बोल्ने, मञ्चमा गएर भाषण गरौँ, मुद्दा टुङ्गिया छैन, फेरि बढी बोल्नेला भन्ने पिर, बोल्ने ठाउँ पनि छैन।
कहाँ बोल्ने? माइतीघर मण्डलामा आएर बोल्ने कुरा भएन, सभापति उनी छैनन्, पार्टी कार्यालयमा गएर बोल्ने कुरा आएन, सदनमा उनी छैनन्, सदनमा बोल्ने कुरा आएन, कहाँ बोल्ने त? अब माइतीघर मण्डलामा आएर मेरो अदालतको मुद्दा यस्तो भयो भनेर बोल्न पाइँदैन, अदालतमा चलिरहेको मुद्दाको बारेमा त उनलाई बोल्ने हक छैन। भनेपछि अब चर्चा के गरेर गर्ने त भन्दा रवि लामिछाने गुमनाम छन् भनेर चर्चा गर्ने हो। त्यो हल्ला सुनियोजित, प्रायोजित, गोएबल्स पाराको हल्ला हो यो, यसरी बुझ्नुपर्ने हो।
अथवा उनी अहिले बोल्न पर्ने कुरै छैन एक साइडले, किन बोल्ने कहाँ किन भन्ने कुरा पनि हुन्छ।
ए बाबा बोल्ने
रवि लामिछाने भन्ने बित्तिकै बोल्नै पर्छ, हल्ला गर्नै पर्छ भन्ने पनि त होइन होला। कि न्यास्रो लाग्यो कि रवि दाईको?
होइन, न्यास्रो लाग्यो होइन, न्यास्रो मेटाएको हो। अब यो मेटाउन लगाएको हो कि यो प्रायोजित हो। यसलाई प्रायोजित भनेर बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, होइन? नभए रवि लामिछाने गुमनाम छन् भनेर लेख्नुपर्ने किन क्या? उनको मुद्दा चलिरहेको छ, उनी बोल्न पाइँदैन, उनको बोल्ने ठाउँ छैन, उनी पार्टी कार्यालयमा गएर बोल्न मिल्दैन, उनी सभापतिबाट अर्को सभा कार्यकारी भइराखेको छ, सदनमा बोल्ने अवस्था छैन कहाँ भनेपछि उनले बोल्न त मिल्दै मिल्दैन त, अहिले ठाउँै छैन त उनी बोल्ने। अब म नाकका डाँडी भाँच्छु टुँडिखेलमा गएर भनेर त भन्न मिलेन होला, म केपी ओलीका नाकका डाँडी भाँच्छु भनेर त्यहीँबाट भन्थे पहिला, अस्ति अदालतबाटै भन्थे नि उनी, होइन? अदालतबाट म बाघ हुँ, शेर हुँ भन्थे, होइन? त्यो कारणले गर्दाखेरि यो सबै प्रायोजित कुराहरूका पछाडि नेपाली लाग्यो, होइन? प्रायोजित सबै एउटालाई एउटा जो देशको मूर्ति चोर्ने छ त्यसलाई राष्ट्रवादी भनेर प्रायोजन गरेको छ, त्यसलाई राष्ट्रवादी शक्ति बनाइदिएको छ। देशमा पञ्चायतकालभरि जसले भूमिगत गिरोह सञ्चालन गर्यो, त्यो भूमिगत गिरोह सञ्चालन गरेर जसले स्वयं पञ्चायत ढाल्यो त्यसैलाई म फेरि राजा बनाउँछु भनेर पञ्चेहरू लागेका छन्, त्यो पनि प्रायोजित हो। अब यतापट्टि कोही अब बोलेन भनेर प्रायोजित छ भनेपछि यस्ता प्रायोजित हल्लामा अनि जो राष्ट्रवादी छ त्यसलाई चाहिँ तमासा बनाइएको छ, जो राष्ट्रवादी होइन विदेशबाट कम्फर्टेबल सरकार बनाउँछु भन्नेलाई राष्ट्रवादी भनिएको छ। यहाँ कम्फर्टेबल सरकार भयो हाम्रो अब चाहिँ भनेर इन्डियाको लागि कम्फर्टेबल सरकार बनाएको भन्ने त यिनै प्रचण्ड हुन् त, उनी चाहिँ राष्ट्रवादी देखाइराख्नु भएको छ तपाईँ। भनेपछि हामी सबै प्रायोजित हल्लाको पछाडि छौँ।
सर एउटा कुरा, रवि लामिछाने बोल्छन्, बोल्दाखेरि पनि यो मान्छे बढी बोल्छ होइन, बढी नै बोल्छ, यो बोलेरै बिग्रेको भन्ने एउटा जमात पनि छ। आफ्नै बोली चाहिँ तरबार जस्तो भन्ने जमात पनि छ। कता कता उनले नै पनि त्यो रियलाइज गरेको जस्तो पनि लाग्छ। कहिले काहीँ अलिकति म बढी बढी बोलेँ त्यसलाई अलिकति रिभ्यू गर्छु, सच्याउँछु, सुध्रिन्छु भन्ने जस्तो उनी आफैले पनि गर्छन्। एउटा जमात छ नि, उनको चाहिँ बोली नै हो शत्रु, अलि अलि अलिक बढी बोलिहाल्छन् नचाहिने कुरा भन्ने पनि छ। फेरि आवाज नसुन्दाखेरि फेरि गुमनाम भयो रवि लामिछाने भन्छन्। गर्न पर्ने चाहिँ के त रवि लामिछाने बोल्दा नि धेरै बोल्यो, नबोल्दा गुमनाम भयो, कहाँ हरायो भनेर चाहिँ सर्चिङ हुन थाल्यो कि चिज अलिक बुझेन नि त के हो ठ्याक्कै कुरा चाहिँ।
यस्तो यस्तो यसलाई कसरी हेर्नुपर्छ भने जब तपाईँ अचानक शक्ति पाउनुहुन्छ नि, तपाईँ अचानक शक्ति पाएपछि तपाईँमा एकदमै भयङ्कर अहङ्कार आइरहेको हुन्छ कि त्यो बेला उसले के के बोल्छ के के बोल्छ। जस्तो हो मोदी सत्तामा आउने बित्तिकै हामी सबैलाई के लाग्यो, मोदीले नेपालप्रति अब नरम दृष्टिकोण राख्छन्, अब सबै कुराहरू नेपालका समस्या हुन्छन् भन्ने लाग्यो। तर उनले नाकाबन्दी लगाए नि होइन, उनी शक्तिको उन्मादमा थिए क्या। उनलाई अचानक देशको प्रधानमन्त्री भए, सारा शक्तिहरू एकीकृत भयो, सारा शक्तिहरू उसलाई अचम्म चमत्कारिक रूपमा उनले आफूलाई त एकदमै सुपरम्यान जस्तो ठाने र उनले अरूलाई अपमान गर्ने र अरूलाई अन्डर एस्टिमेट गरेर आफ्नो त्यो वर्चस्व देखाइरहने। अहिले डोनाल्ड ट्रम्पले किन सबैलाई अपमान गरिरहेका छन्? अहिले तत्काल कोही पनि डोनाल्ड ट्रम्पलाई भेट्न जानु हुँदैन थियो क्या। सत्ताको अब 6 महिना पर्खिनु पर्थ्यो, 6 महिना पर्खेर डोनाल्ड ट्रम्पलाई 6 महिना पछाडि डोनाल्ड ट्रम्प अर्कै हुन्छन्। तपाईँ हेर्नुहोस्, हाम्रो प्रचण्ड सत्तामा पुग्ने बित्तिकै उनमा कस्तो उन्माद आयो, बाफ्रे म जङ्गलमा हिजो दुई चारवटा टुटे बन्दुक लिएर हिँडेको मान्छे, यत्रो देशको सेना पनि मेरो हातमा छ, यो पनि छ, म सब कब्जा गर्न सक्छु, यत्रो उन्माद आयो उनमा। सेना विघटन गर्नेदेखिको यता पण्डित फेर्नेदेखिको दुनियाँ कुराहरूमा उनी लागे। शक्तिको उन्मादले हो क्या त्यो आफूलाई त्यो अचानक आएको शक्तिको सहन गर्न नसके। तपाईँ त्यही भएर हाम्रो धर्ममा भनिन्छ नि, कसैलाई पनि अचानक ज्ञान दिनु हुँदैन, बुद्धत्व प्राप्त भयो भने त्यो बौलाउँछ भनिन्छ नि त होइन। बुद्धत्व पनि अचानक त्यो ग्रेजुअल्ली जानुपर्छ, निरन्तर उसले शक्ति प्राप्त गरौँ भने चाहिँ। त्यही भएर राजनीतिमा किन अलिकति लामो समयसम्म रहनुपर्छ, त्यसले अलिकति प्र्याक्टिस गर्दै जाओस् भनेर किन भनिन्छ त? जस्तो हाम्रो रविन्द्र मिश्रहरू, स्वागत नेपालहरू होइन, यिनीहरू किन अचानक पल्टी खाइराखेका हुन्छन् त? यिनीहरू आफूलाई एक्सर्साइज नै गरेको छैन क्या राजनीतिमा। एक्सर्साइज गर्नुभन्दा अगाडि नै उनीहरू पतन भइसकेको हुन्छ होइन, पतन भयो। रवि लामिछाने त कम्तीमा पनि सत्ता पाएपछि पतन भए, यिनीहरू त सत्ता नपाउँदैखेरि यिनीहरूमा उन्माद जाग्यो र यिनीहरू पतन भए होइन। पतनको बेला तपाईँ रविन्द्र मिश्रलाई त्यो बेला समर्थन गरिरहेको बेला त्यो डाक्टर सुरेन्द्र केसीलाई कति गाली गरिरहेको थिए यिनले, त्यो एउटा केटो उहाँ टियुमा छ अरे एउटा केटो भन्दै बोल्थे, यिनै मान्छे हुन्। रविन्द्र मिश्र त्यसरी बोल्थे। स्वागत नेपालको तपाईँ हेर्नुहोस्, हिजो अस्तिसम्म तिनका भाषण सुन्नु, अब अहिले दाँच्नुहोस् क्या ती भाषणहरू। रविमा पनि के आयो भने सत्तामा गृहमन्त्री भइसक्यो, अचानक एउटा मान्छे गृहमन्त्री भइसकेपछि उसलाई त मैले अहिले नै चमत्कार गर्नुपर्छ, भोलि नै म कसलाई थुन्छु, त्यो कहाँ कहाँ साङ्लो जोडिएको हुन्छ, त्यो सिक्री कता कता जोडिएको हुन्छ, राजनीतिमा छानबिन नगरिकन नबुझिकन तपाईँ यो चाहिँ शत्रु भनेर एकैचोटि डङ्का टङ्का हान्नु, कहिले सूर्य हान्नुहुन्छ, घरि घरि विनोद चौधरीलाई हान्नुहुन्छ, घरि आर्जुलाई हान्छु भनेर जानुहुन्छ, तपाईँ पागल जस्तो भइराख्नु भएको छ क्या सत्ताको उन्मादले। रविन्द्र मिश्र के अरे रवि लामिछाने पनि पागलै भएका थिए गृहमन्त्री हुँदाखेरि। उनलाई त्यो उन्माद यस्तो उन्माद आयो कि जुन उन्माद प्रचण्डलाई सत्ता प्राप्त गर्दा प्रधानमन्त्री हुँदाखेरि भएको थियो, पहिलोपटक प्रधानमन्त्री हुँदा, त्यही उन्माद रवि लामिछानेमा गृहमन्त्री हुँदा आएको थियो र उनी चौतर्फी आक्रमण गर्न थाले। त्यहाँ संयमित भएको भए, 6 महिना 10 महिना पर्खिने प्रयास गरेको भए होइन, शान्तिपूर्वक भ्रष्टहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई कारवाही गर्दै बिस्तारै अलिकति राम्रो तरिकाले अभ्यास गर्दै गएको भए त्यो सत्ता पनि ढल्दैन थियो होला सायद। त्यो उनको उन्मादले, त्यो त रविको उन्मादले त्यो सत्ता गएको हो नि त त्यो बेला त। त्यो रविको यस्तो उन्माद देखियो कि चौतर्फी हान्न थालेपछि सबै त्रसित हुन्छ नि। तपाईँ एकैचोटि जब आक्रमण गर्न थाले सबै शत्रुहरू एकीकृत हुन्छन् क्या। राजनीतिमा के हुन्छ, तपाईँले एउटा शत्रुलाई पहिला हान्ने हो कि जब तपाईँ एकांशले सबै शत्रुहरूलाई हान्न थाल्नुहुन्छ तपाईँलाई कसैले पनि विश्वास गर्दैन, अनि सबै शत्रुहरूलाई एकजुट हुन दिनु हुँदैन। तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ देशको पनि आक्रमण गर्दाखेरि देशको तपाईँ जब हिटलर किन पतन भयो त, यसलाई जोडौँ, उसलाई इङ्ल्यान्डमा गएर हवाई आक्रमण गर्यो, इङ्ल्यान्डलाई हवाई आक्रमण गरेर ध्वस्त पार्छु भनेर हान्यो, त्यहाँबाट हान्ने बित्तिकै निस्किएर के गर्यो, रसामा हान्न गयो। त्यो बेला उसले के इङ्ल्यान्डलाई सिद्ध्याएर निस्किनु पर्थ्यो त्यहाँबाट। यदि इङ्ल्यान्डलाई सिद्ध्याएरै निस्केको भए तपाईँ हिटलर सफल हुन्थ्यो, तर उसले के गर्यो, अत्कल छोडो इङ्ल्यान्डलाई, यतापट्टि गएर उसलाई हान्न थाल्यो, उता अमेरिकालाई पनि डर देखाउन थाल्यो। सबै शत्रुहरू त्रसित भए, सबै मिले र सबै मिलेर यिनलाई हाने, हानेपछि हिटलरको पतन भयो। यो कारणले यो रविको पतन र प्रचण्डको पतन यही उन्मादले भएको। त्यसकारण राजनीतिमा संयमित भएर तपाईँमा शक्ति आइसकेपछि मैले त के भन्ने गरेको छु भने, जस्तो अहिले कसैले चुनाव जित्छ नि, जितेपछि उसले पुरा पार्टी दिन्छ कि, उसले भोज भतेर गर्छ।
त्यो के हो त? तपाईँ एकदम उन्मादमा चाहिँ नि सांसद हुनुभयो अनि उन्मादमा ठुला ठुला पार्टी गरेर पुरै चाहिँ नि सेलिब्रेसन गरेर हिँड्न थाल्नुभयो भने त्यो उसलाई त हिंसाबोध हुने भयो नि त, जो हारेको छ होइन। त्यहाँ त तपाईँले उसलाई चाहिँ उसको पार्टीमा चाहिँ तपाईँ उनीहरूलाई चाहिँ बोलाउने हो पहिला, हार्नेहरूलाई। लोकतन्त्रमा हार्नेहरूलाई चाहिँ बोलाउने, उसले सबैभन्दा पहिला उनीहरूसँग जति पनि हार्ने उम्मेदवारहरू छन् त्यो क्षेत्रका, त्यो सबै हार्नेहरूलाई चाहिँ बोलाएर उसले चुनावमा यस्तो, लोकतन्त्रमा यस्तो हारजित हुन्छ भनेर उस सिम्प्लिसिटी, उसले म केही होइन, जितेर मलाई कुनै ठुलो उन्माद आएको छैन, मलाई अहङ्कार आएको छैन भनेर उसले पहिला देखाउनुपर्छ। त्यहाँ तपाईँ शक्तिमा पुग्नुभयो भने सबैभन्दा पहिला तपाईँले कसलाई भेट्नुपर्छ? त्यो हिजो तपाईँलाई साथ दिने सबैभन्दा कमजोर मान्छे को थियो त्यसलाई भेट्नुपर्छ। सबभन्दा पहिला विरोधीहरूलाई आलोचना गर्ने मान्छेहरूलाई तपाईँले भेट्नुपर्छ। तपाईँ आलोचनामा गर्ने मान्छेहरूलाई सबै डर देखाइदिनुहुन्छ अनि डर देखाइदिइसकेपछि उनीहरू सबै एकीकृत हुन्छन्, तपाईँमाथि आक्रमण गर्छन्, तपाईँ जति शक्तिशाली भए पनि तपाईँलाई ढाल्छन्। त्यो उन्माद यहाँ देखियो। अब यो एनालिसिसलाई के भन्छ मान्छेले भने यो जे पादै बोल्छ भन्छ, तर यसलाई गहिरो गरी साइकोलोजिकल्ली तपाईँ हेर्नुहोस्, मनोवैज्ञानिक रूपमा हेर्नुहोस्, तपाईँ शक्तिमा पुगिसकेपछि तपाईँसँग डराएको हुन्छ क्या मान्छे। अब यो यसले शक्ति पाइरहेछ, यो के हो, अलिअलि विरोध गरेको पनि झस्किरहेको हुन्छ, यसले के गर्ने हो भने। अब त्यो बेला तपाईँ साधारण म चाहिँ केही छैन है, मैले शक्ति पाए पनि म सिम्पल छु, म पुरानै मान्छे हुँ भने जस्तो देखाउने हो। अनि बिस्तारै बिस्तारै अलिकति मान्छेलाई अभ्यास पार्दै यो खतरा छैन भन्ने आभास पारिसकेपछि अनि एउटाबाट सुरु गर्ने हो, भ्रष्ट हान्ने हो भने पनि। अनि भ्रष्टाचारलाई एउटा भ्रष्टाचारी च्याप्प समारेर राख्ने सबैले समर्थन गर्छन्, तिनीहरूले पनि गर्नुपर्ने चाहिँ यो हो। र हिटलरको उत्थानको बेला हिटलरले यो गरे, उनले एउटा एउटालाई हाने, पहिला हाने कसलाई? कम्युनिस्टलाई हाने। कम्युनिस्टलाई हाने जहिले क्रिस्चियनहरू सबै चुपचाप लागेर बसे, ठिक छ त्यसलाई कम्युनिस्टलाई हानेको त हो नि, कम्युनिस्टलाई प्रतिबन्ध लाउँदा पनि उनीहरू चुप लागे। पछि उनले क्रिस्चियनलाई हाने, क्रिस्चियनलाई हान्दा पनि ठिकै जिउसहरू सबै चुप लागेर बसे, पछि उनीहरूले जिउसलाई हाने। त्यहाँ उनको उत्थान त्यसरी भयो, किनभने पालैपिलो शत्रुलाई हाने क्या, उनले एकैचोटि हानेनन्, उनको उत्थान त्यो भयो। पतन कहाँ भयो? जब उनी एट्याकिङ पोजिसनमा सबैलाई एक चौतर्फी हान्न थाले तब उनको पतन भयो। त्यसकारण जब तपाईँ शक्ति प्राप्त गर्नुहुन्छ तब तपाईँ त्यो बेला संयमित भएर सबै शत्रुलाई म सुरक्षित छु भन्ने फिल गराइदिएर अनि एउटा शत्रुलाई टपक्क टिप्ने हो। यो गर्न उहाँहरूले जान्नु भएन। प्रचण्डको असफलता पनि त्यहीँ छ, रवि लामिछानेको असफलता पनि त्यहीँ छ, र अरू पनि जति छन् तिनीहरूको असफलता त्यो छ। केपी ओलीमा त्यो छैन। केपी ओली एट्याकिङ पोजिसनमा एकैचोटि सत्तामा पाउने बित्तिकै गएका छैनन् कहिले पनि, चाहे उनी गृहमन्त्री हुँदा हो, गृहमन्त्री हुँदा पनि उनलाई एग्रेसिभली उनलाई देखिएन। उनको पालामा मान्छे एउटा पनि मान्छे मरेन हेर्नुहोस्, त्यो बेला जो गृहमन्त्री हुँदा पनि मान्छे मर्थे, जनता मरेका थिए। तर केपी ओली हुँदा त्यो सबै कुरा आयो। प्रहरीलाई पनि उनले एकदम स्वतन्त्र फिल गराइदिए। कुनै पनि त्यो बेला केपी ओली गृहमन्त्री हुँदाको प्रहरीहरूलाई तपाईँ भेट्नुहोस्, अहिले पनि त्यो आइजिपी छन्, को को छन्, के के छन्, तिनीहरूलाई तपाईँ भेट्नुहोस्। अहिले त तिनीहरूले सिम्पल कुरा गर्छन्, केपी ओलीले हामीलाई काम गर्न दिएको थियो भन्छ, ती सबैले भन्छन् अहिले। हेर्नुहोस्, उनले डर देखाएनन् कसैलाई पनि, कि उनीसँग डराउनु पर्ने थिएन। त्यसकारण राजनीतिमा बिस्तारै तपाईँले जाने प्रयास गर्नुभयो भने चाहिँ तपाईँ लामो समयसम्म शिखरमा रहनुहुन्छ, लामो समयसम्म सत्तामा रहनुहुन्छ।
हजुर ठ्याक्कै सर, अन्तिममा चाहिँ यो डोनाल्ड ट्रम्पको कुरा आयो नि, ठ्याक्कै त्यो गरेर बिट पनि मारौँ। त्यसो अहिले जेलेन्स्की गएर डोनाल्ड ट्रम्पलाई गलत समयमा सही मान्छे भेटे अथवा भेट्ने समय गलत थियो, डोनाल्ड ट्रम्पलाई अहिले भेट्नु नै गलत थियो जेलेन्स्कीको के हो?
होइन,
त्यहाँबाट त निकालिदियो त व्हाइट हाउसबाट त।
यो कस्तो छ भने यसलाई मान्छेले ठिक ढङ्गले एनालिसिस गरेको छैन क्या। यसलाई अलिकति म सकिने बेला पनि भएको छ, लामो पनि भएको छ, म 1-2 मिनट लाग्न सक्छ।
के के हो ठ्याक्कै के हो त तपाईँले हेरेको चाहिँ है? हो ओके।
जस्तो उनी बाइडेनसँग भेटे जसरी गए के डोनाल्ड ट्रम्पलाई, तपाईँ मान्छेको नेचर, उनले डोनाल्ड ट्रम्पले के भनेका छन् पहिला उनको कुराहरूलाई चाहिँ ध्यानै दिएनन् यिनीहरूले। यिनले के गरे, डोनाल्ड ट्रम्पले म युद्ध 7 दिनमा रोक्छु भनेका थिए, उनले रसियासँग सम्झौता गरिसके नि त। अब त्यो बेला जाँदाखेरि उनले सम्झौता गर्न गएको हो नि त। त्यहाँ एउटा कुरा गम्भीर कुरा छ क्या, उनले के भने सम्झौता गर्न गएको खनिज सम्झौता उनीहरूले गर्ने भनेको छ, गर्ने सम्झौता चाहिँ त्यो पहिला सम्झौता गर्नुपर्ने थियो क्या। यिनले जेलेन्स्कीले गएर पहिला उनीसँग सम्झौता गर्नुपर्ने। उनले के भन्न थाले, मेरो सेक्युरिटीको ग्यारेन्टी भन्न थाले। सेक्युरिटीको ग्यारेन्टी भन्दा डोनाल्ड ट्रम्पले के भनिराखेको छन् भने म तेरो देशमा लगानी गर्दैछु भने तँलाई सेक्युरिटी ग्यारेन्टी त त्यसै भइहाल्यो नि, म छु, अमेरिका छ, जहाँ अमेरिका लगानी गर्दैछ त्यहाँ सेक्युरिटी ग्यारेन्टी हुँदैन। कस्तो राम्रो तर्क हो नि त डोनाल्ड ट्रम्पको त। त्यहाँ डोनाल्ड ट्रम्पले गरेको गल्ती छैन त्यहाँ। हेर्नुहोस् यिनले के भनिराखेको छन् जेलेन्स्कीले भने, तपाईँ हेर्नुहोस् कुरा काटेर बोलिरहेको छन् जेलेन्स्की। एउटा के हुन्छ भने तपाईँ एउटा भीमकाय मान्छेसँग वार्ता गर्न जाँदै हुनुहुन्छ क्या, भीमकाय राष्ट्र एउटा शक्तिशाली सुपर पावरसँग वार्ता गर्न जाँदै हुन्छ, जसको लगानी अरबौँ रुपियाँ भइसक्यो, त्यहाँ मान्छे मार्नको लागि लगानी भइराखेको छ, ऊ मान्छे नमारौँ भनिराखेको छ, शान्तिको कुरा गरिराखेको छ। म त्यहाँ उसले ल सिज फायर म गर्छु भने उनले सबै जे जे जेलेन्स्कीले बोले सबै उनी अमेरिकाको दोष देखाएका छन्। जेलेन्स्कीले बोलेका कुराहरू तपाईँ ध्यानले सुन्नुहोस्। उनले के भने, तँ पो अहिले यहाँ यो समुद्र पारी छु भनेर तँलाई केही फिल छैन होला, खतरा छैन होला, तर तैँले एक दिन फिल गर्छस् भने। त्यहाँ अब्जेक्सन भयो डोनाल्ड ट्रम्पको, तैँले मलाई सिकाउने म के फिल गर्छु, उनले त्यो भनेका छन् होइन। अब अर्को कुरा उनले के भनेका छन्, तिमीहरूको चाहिँ 14देखि नै उनले आक्रमण गरिराखेको छ हामीलाई रसियाले। 14देखि बाइडेन थियो, 14देखि ओबामा थिए, बाइडेन थिए, तिमी पनि थियौ, तिमीहरू सबैले यो के डिप्लोमेसीको कुरा गर्छस् त भनेर उल्टै उनीहरूलाई कुरा गरेछ। तेरो डिप्लोमेसी काम लाग्दैन, योसँग त भिड्नै पर्छ भन्ने कुरा गरिरहेको। पुटिनलाई त लडेरै हराउनुपर्छ भन्ने उसको साइकोलोजी छ जेलेन्स्कीको। म लड्छु, अझै लड्छु भन्ने, अझै मान्छे मरुन् मलाई मतलब छैन, म लड्न तयार छु भनेर ऊ त्यो बताउन खोजिरहेको छ। जबकि अर्को मान्छे के छ, अनि उसले के भनिराखेको छन्, पुटिनलाई गाली गर त, पुटिन अपराधी हो भनिरहेको छ क्या। डोनाल्ड ट्रम्प के भन्दैछन्, म त मिडिएटर हुँ अहिले, मिडिएटरले कसरी गाली गर्छ अर्कोलाई भनिरहेको छन् क्या। डोनाल्ड ट्रम्पले गरेको कुनै पनि कुरा गलत छैन त्यहाँ। हेर्नुहोस्, हुन त ती मान्छेहरू एरोगेन्ट, एउटा अहङ्कार छ उनमा, व्यक्तिगत रूपमा पनि छ। अब राष्ट्र पनि त्यो शक्तिशाली राष्ट्र हो, त्यो राष्ट्रले अहङ्कार गर्नु त हाम्रा यस्ता मोदी र यहाँका यी त गरेर अब मोदी चुप लागेर आयो, मोदीले बुद्धि पुर्याएको हुनु, अहिले इन्डियाका मिडियाहरू उडाउँछन् उनीहरू मोदीलाई चाहिँ होइन, तर मोदी बुद्धिमान भन्छु क्या म चाहिँ त्यहाँ त्यो लेभलमा चाहिँ मोदी बहुत बुद्धिमान रहेछन् क्या। उसले उडाउँदाखेरि पनि ऊ चुप लागेर आएको छन्, हाँस्दै आयो, एक्सन पछि गर्ने हो क्या। ऊ यस्तो एरोगेन्टमा छ, यस्तो उन्मादमा छ एउटा मान्छे, त्यो उन्मादमा गएको मान्छेसँग तपाईँ अब यताबाट गएर एउटा पावरलेस कन्ट्रीको, उसले पाकिस्तानलाई पैसा दिइरहेको छ अहिले पनि, पाकिस्तानको एड रोकेको छैन अमेरिकाले, भनेको ऊ धम्की दिइरहेको छ यहाँ इन्डियालाई भने त्यो बेला उनी नरम भएर आए, तर इन्डियामा चाहिँ उडायो उनको विपक्षका मिडियाहरूले, तर उडाउनु पर्ने जरुरी छैन। त्यसैले कुनै पनि कुरालाई उसले रोक्छु भने हो नि त, युद्ध रोक हो, सिजफायर भन्न त, सिजफायर भनिसकेपछि त सिद्धियो, अनि म जे जे गर्नुपर्ने म गर्छु, म छु त लगानी गर्नु गइरहेको छु भने हो। त्यहाँनिर तिनले गलत गरेका छन्। युद्ध त अमेरिकाले रोकेपछि रोक्यो, हेर्नु सक्यो त्यो युद्ध, त्यो युद्ध हुनेवाला छैन अब।